प्रत्येक महिनाको 15 गते पाठशालाका लघुकथा। पाठशालाका लघुकथा।
नमस्कार दर्शक तथा श्रोतावृन्दहरू, स्वागत छ तपाईलाई पाठशालाका लघुकथा श्रृङ्खला 9 मा। प्रत्येक महिनाको 15 गते आउने यो कार्यक्रम हाम्रो लघुकथा केन्द्र नेपाल साथसाथै नेपाली कथा युट्युब च्यानलको संयुक्त प्रस्तुति हो। आशा छ तपाईलाई आजका सम्पूर्ण लघुकथाहरू मन पर्नेछन्। कृपया सम्पूर्ण कथाहरू सुनेर प्रतिक्रिया छोड्नुहोला। यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र हाम्रो लघुकथा केन्द्र नेपालद्वारा सञ्चालित फेसबुक पेज हाम्रो लघुकथा केन्द्र नेपाललाई पनि लाइक गर्नुहोला। लागौं आजका लघुकथाहरूतर्फ। सर्वप्रथम आजको लागि लघुकथा रहेको छ थाक्रो। कथाकार रमेश मोहन भट्टराई। छोरी छिप्पिसकी, पढाइ त जीवनभरि पढे पनि सकिँदैन, धेरै पढिसकी, अब विवाह गरिदिनुपर्छ। एक दिन आमाले बासँग भन्दै गरेको सुने। बिहानको कुराले मेरो दिलको अन्तरकुन्तरमा मिठा तरंग उठ्न थाले। तरंग पनि किन नउठोस्, म पनि 25 वर्षकी तरुणी थिएँ। मेरो विवाहको चर्चा के चलेको थियो, युवकहरू मेरो जाँचबुझका लागि आउन थाले। म कसैलाई पनि मन परिन। कसैलाई शरीरको रंग, कसैलाई आँखा, कसैलाई केश, कसैलाई नाक कान, कसैलाई हात खुट्टा, कसैलाई गाला ओठ, यतिसम्म कि कसैलाई मेरा अगाडि पछाडिको भाग पनि मन परेन। यसरी मलाई मन पराउने कोही भएनन्। एक वर्ष बित्यो। मलाई जाँचबुझ गर्न आउने क्रम भने चलिरह्यो। संसारमा नयाँ युवक सकिएछन् कि क्या हो? वर्ष दिन अघि जाँचबुझ गरेर तिरस्कारपूर्वक मलाई छाडेर गएको युवक नै फेरि मसँग विवाह गर्न इच्छुक भएर आयो। मैले छाट्नु र फेरि आउनुको कारण सोधेँ। युवकले निर्धक्कसँग भन्यो, जब उचित अन्न प्राप्त हुँदैन तब गिट्ठा भ्याकुरले पनि भोक मेटाउनु पर्ने हुन्छ। मैले शान्त भावले जवाफ दिएँ, गिट्ठा भ्याकुरलाई फलफूल लाग्न मजबुत थाक्राको आवश्यकता पर्दछ महाशय। मलाई तिमी मजबुत थाक्रो लागेन। लघुकथा थाक्रो, लघुकथाकार रमेश मोहन भट्टराई। अर्को लघुकथा रहेको छ पुरुष अधिकार, लघुकथाकार रमेश सुवेदी। उदेशमा चलेको राजनैतिक आन्दोलनमा ज्यानको बाजी लगाएर युद्धमा होमिएको थियो नारी जागरण। नारी अधिकारका लागि ऊ अग्र मोर्चामा बसेर लड्थ्यो। आफूले सधैँ नारीप्रति सम्मान गर्ने भएको हुँदा श्रीमतीलाई एसएलसी पछि बीएसम्म पढायो। आफू खेती किसानी गर्दै श्रीमती र बच्चाहरूको पढाइ अगाडि बढाउँदै घर धन्दा सबै ऊ आफैले गर्ने गर्थ्यो। श्रीमतीलाई राजनीतिमा लाग्न प्रेरित गरेर उसले चुनावमा भाग लिन लगायो। गाउँटोलकै सहकारी कार्यालयको अधिकृतसम्मको जागिरे बनायो। श्रीमती बाहिर, ऊ घरभित्रको काम गर्थ्यो। यसबाट उनीहरूको परिवार सुखी र खुसी नै देखिन्थ्यो। एक दिन उसको घरमा धेरै मानिसहरू जम्मा भएका थिए। आफन्तहरू पनि उसलाई गाली गर्दै खुच्चिङ भन्दै थिए। ऊ भने डाँको छोडेर रोइरहेको थियो। मैले पनि छिमेकीको नाताले सहभागी जनाए। के भएछ भनेर बुझ्न गए। खासमा उसको खेती किसानीसँग अब स्वास्नीको जीवनस्तर मिलेनछ। भयभरको गरगहना, लुगाफाटो र सम्पत्ति बोकेर उसले खुसुक्क घर छाडिछे। स्वास्नीको खोजीमा असफल भएपछि ऊ मिडियाको शरणमा पुगेको रहेछ। त्यसबेला ऊ रुँदै भन्दै थियो, पुरुष अधिकार खोइ। लघुकथा पुरुष अधिकार, लघुकथाकार रमेश सुवेदी। अर्को लघुकथा रहेको छ उत्तरोत्तर, लघुकथाकार डाक्टर रविन्द्र समीर। यस्तो खडेरी त कहिल्यै परेको थिएन। 2 दिन वर्षा त होस्, 6 महिना खर्च धान्ने तरकारी रोप्छु। समवय वृद्धहरू गफ गर्दै थिए। म फटाफट अगाडि बढे। एउटा लौकाको 60 रुपैयाँ, 1 किलो दालको 150 रुपैयाँ, 5000को कमाइले त तरकारी खान पनि नपुग्ने भो। समवय प्रौढहरू साग बोकेर हिँडिरहेका थिए। म फटाफट अगाडि बढे। यो देशमा बसेर भविष्य छैन। अमेरिका वा अस्ट्रेलियामा गई सेटल हुने विचार छ। समवय युवाहरू भविष्यको रेखा कोर्दै थिए। म फटाफट अगाडि बढे। मसलादार फिल्म लागेको रहेछ। भोलि पढाइ सढाई बात। समवय किशोर किशोरीहरू गफिँदै थिए। म फटाफट अगाडि बढे। भोलि ड्याडीलाई बन्दुक किनिदिन भन्छु।
अनि सबैलाई गोलीले उडाउँछु। समवयी बालबालिका तोते बोलीमा लोली मिलाउँदै थिए। म झस्किए र ठिङ्ग उभिए। लघुकथा उत्तरोत्तर, लघुकथाकार डाक्टर रविन्द्र समीर। त्यसैगरी अर्को लघुकथा रहेको छ अनुसूची काव्य, लघुकथाकार रसुवाली कवि। उनी सहरको नामी समालोचक थिए। यसैले प्राय कविता, कथा, लघुकथा, निबन्ध, गजल प्रतियोगिताहरूमा निर्णायकको रूपमा उनी चुनिन्थे। तर प्रत्येक प्रतियोगितामा अनुसूची काव्य नामक साहित्यकारले प्रथमदेखि सान्त्वनामध्ये एउटा पुरस्कार पाएकै हुन्थिन्। यसमा आयोजक त छक्क पर्थे नै, स्वयं अनुसूची नै तीन छक्क पर्थिन्। एक दिनले उनले समालोचकलाई सोधिन्, बाबा, तपाईँ जहिले पनि मलाई किन विजयी बनाउनुहुन्छ? तिमी मेरी प्रेमिका हौ, मेरो बगैँचाको मगमगाउँदो फूल हौ, समालोचकले काव्यिक पारामा भने। उनले लजाउँदै भनिन्, यी सबै तपाईँले नै लेखिदिएको हो भनेर आयोजकले थाहा पायो भने त बेइज्जत पो होला है। समालोचक ट्वा परे। लघुकथा अनुसूची काव्य, लघुकथाकार रसुवाली कवि। त्यसैगरी अर्को लघुकथा रहेको छ ढुसी, लघुकथाकार राजन पनेरू। एक दिन मलाई छोराले सोध्यो, बा, भैँसीले हरियो घाँस खान्छ तर दुध किन सेतो आउँछ? बाल जिज्ञासा सुनेर म दङ्ग परे। मैले जवाफ टार्दै भने, त सानो छस् बाबु, बुझ्न सक्दैनस्। अर्को दिन फेरि छोराले सोध्यो, बा, सानो चरी आकाशमा उड्छ तर म किन उड्न सक्दिनँ? मैले जवाफ टार्दै भने, त ठुलो छस् बाबु, उड्न सक्दैनस्। केही दिनपछि छोरो गृहकार्य गर्न नजानेर हैरान भइरहेको थियो। मैले यसो निहाल्दै भने, बाबु, यसरी त झनै बिग्रिन्छ, बरु यसो गर्न। छोराले कापी आफूतिर तान्दै भन्यो, ह्या, कहाँ थाहा हुन्छ तपाईँलाई? किन किन थाहा नहुने मलाई? मैले जान्न खोजेँ। तपाईँसँग किताब कापी छैन, तपाईँ स्कुल पनि जानुहुन्न, नपढेको मान्छेलाई कसरी आउँछ त हाम्रो होमवर्क गर्न? म हतप्रद भएँ, केही जवाफ दिइनँ। मैले हलो जोतेको, भारी बोकेको र भैँसी पालेको उसले देखेको छ, उसलाई के थाहा? उसका बाबाको दराजमा एमए पास गरेको सक्कली प्रमाणपत्र ढुसी परिरहेको छ भनेर। लघुकथा ढुसी, लघुकथाकार राजन पनेरू। त्यसैगरी अर्को लघुकथा रहेको छ अपराजित, लघुकथाकार राजन सिलवाल। प्रेम थियो, निष्ठा थिएन। दुवैलाई एक अर्कामाथि शङ्का थियो। युवती भन्ती, मैले बाटो बिराउन सक्छु, तिमीले सम्हाल्नु, मलाई जतन गर्नु। युवक भन्थ्यो, त्यस्तो कहाँ हुन्छ, बाटो त प्राय लोग्ने मान्छेले पो बिराउँछन्, बरु तिमी नै मलाई सम्हाल, यताउति भड्किन नदेऊ, भड्किहाले पनि ठेगानमा ल्याउने ठेक्का लिऊ। युवतीले फेरि जिद्दी गरी, त्यो छुट दिन म सक्दिनँ, यो ठेक्का सेक्का पनि लिन्न, म त झन स्वभावैले कोमल र कमजोर छु, इस्कुस वा तरुलको लहरा जस्तो लल्याकलुलुक हुन्छु, तिमी रुख भनेर मलाई सम्हाल। युवक हाँस्यो, तर पराजित हुन मानेन। युवकले फेरि भन्यो, स्वास्नी मान्छे भनेका नडगमगाउने धरती हुन् भने लोग्ने मान्छे भनेका आकाश हुन्। हामी आकाश भएकाले बादल सादल बोकेर चराचरमा व्याप्त हुन्छौं। त्यसैले तिमी रुख बन अनि म जस्तो अस्थिर चित्त भएको लहरालाई आफूमा समाहित गर, अन्त कतै जान नदेऊ। यसरी ती दुवै बीच को लहरा र को रुख बन्ने भनेर नाइनास्ती चलिरह्यो। युवतीले लहरा नै बन्ने हठ गरी युवकले हार खायो। हिँड्दै जाँदा एकजना किसानको बारीको डिलमा अनौठो दृश्य देखियो। अग्लो पैयोको रुखलाई तरुल, इस्कुस र इन्द्रेणीका लहराले सक्कली रूपै नदेखिने गरी बेरेका थिए। युवतीतिर हेरेर युवकले सोध्यो, अब देख्यौ त? युवतीले भने, तिमी लोग्ने मान्छेहरूसँग सकिँदैन, बरु मै रुख। युवकले त्यस रुखलाई हेरिरह्यो। लघुकथा अपराजित, लघुकथाकार राजन सिलवाल। अर्को लघुकथा रहेको छ आशा, लघुकथाकार राजु छेत्री अपुरो। पढेलेखेका युवाहरू रोजगार नपाएर छटपटिएको अवस्थामा एउटै मात्र विकल्प थियो वैदेशिक रोजगार। सरकारले केही मुलुकमा कामदारहरू पठाउने अनुमति पायो। थोरै लगानी गर्न सक्ने युवाहरू धमाधम खाडी मुलुकका लागि उड्न थाले भने लगानी गर्न सक्नेहरू कोरिया, जर्मनी, जापान आदि देशमा पुग्न थाले। यसै सिलसिलामा मेरा निकटका काका पनि जर्मन पुग्नुभयो।
त्यहाँ पुगेर राम्रो आय हुन थालेपछि उहाँको आर्थिक अवस्था सुध्रिँदै गयो। केही वर्षको जर्मनी बसाइलाई बिट मारेर स्वदेश फर्कनुभएका उहाँको बसोबास सहरमै हुन थाल्यो। म वैदेशिक रोजगारीमा आएपछि मेरो उहाँसँग लामो समयसम्म भेट हुन सकेको थिएन। काकालाई भेट्न सहर पुगे। केटाकेटीको पढाइ खर्च अनि रोगी काकीको अस्पतालको खर्चले काकाको आर्थिक हालत अति नै नाजुक देखिन्थ्यो। गाउँमा पुर्ख्यौली जमिन भए पनि तत्कालै बेच्न तयार थिएनन् दम्पति। जसोतसो गुजारा चलाइरहेका काकाले भने, त काम गर्ने देशमा त मोबाइल अलि सस्तोमा पाइन्छ अरे, अर्को पटक आउँदा मेरा लागि एउटा ल्याइदेन है। मैले भने, कहाँ सस्तो हुनु काका, झनै महँगो पर्छ उता त, बरु यतै चाइनिज मोबाइल सस्तोमा पाइन्छ, किन्नुहोस् न। उनले भने, किन्ने पैसा भएको भए तँलाई ल्याइदे भन्थे र। हुन्छ काका, पैसा भएछ भने ल्याइदिउँला। यति भन्दै म बिदाबारी भएँ। सोचे, जर्मनीबाट आउँदा भतिजाको आङमा लगाएको फाटेको कपडा देखेर नयाँ त के लिलाम बिक्रीको एउटा टी-सर्ट ला बाबु भनेर दिएको भए मात्रै पनि आज उतिखेरै खल्तीको मोबाइल झिकेर हातमा थमाइदिएको हुने थिएँ। लघुकथा आशा, लघुकथाकार राजु छेत्री अपुरो। त्यसैगरी अर्को लघुकथा रहेको छ पापको भोक, लघुकथाकार राजन भट्टराई। हप्काएर हुन्छ कि पिटेर हुन्छ, आफूले जसो भन्यो त्यसै गराउने हुनुपर्छ। स्वास्नीलाई त दबाएर राख्न सक्नु पर्यो नि, नभए त टाउकोमै टेक्छन्। लोग्ने स्वास्नीबीच ठाकठुक भएको थाहा पाएपछि घरका र गाउँकाले सन्तोषलाई उचाल्दै भने। एक दिन बाजाबाज भएको बेलामा उसले स्वास्नीलाई बेसरी पिट्यो। घरकाले भने, स्याबास, ऊ गोर्खा दक्षिण बाहु पाए झैँ मक्ख पर्यो। अलि दिनपछि आफै न्यु खोजी खोजी पिट्न थाल्यो। गाउँकाले गरेको प्रशंसाबाट ऊ त्रिशक्ति पट्ट पाए झैँ फुर्कियो। दौडिएको समयसँगै उनीहरूको बुढेसकाल लाग्यो। जवानीको कुटाई बल्झिएर स्वास्नी कुजी भई खाना पकाएर पनि दिन नसक्ने भई। उसले कनी कनी आफै खाना पकाउन थाल्यो। स्वास्नीको स्याहार पनि गर्नु पर्यो। एक दिन मध्यरातमा निदाएको बेला स्वास्नीले भनी, बुढा जिउ दुख्यो, माडिदिनु न। उसले तेल तताउँदै सुस्केर हाल्यो, उफ। लघुकथा पापको भोक, लघुकथाकार राजेश भट्टराई। त्यसैगरी अर्को लघुकथा रहेको छ लोग्ने मान्छे, लघुकथाकार रामकुमार पण्डित छेत्री। मेरो कोही छैन भगवान, मेरो कोही छैन। मेरो आवाज सुनेर कोही बोल्यो, किन, को चाहियो तँलाई? मेरो श्रीमान नेता भएर मरेको भए म राष्ट्र प्रमुख बन्न सक्थेँ होला, तर म आफै लोग्ने मान्छे परे, स्वास्नी मरेर कसले नेता बनाइदिन्छ र? फेरि कोही बोल्यो, अनि म महिला भएको भए कति हाकिम साहबहरू आएर मेरो बिग्रेको काम बनाइदिन्थे होला, तर म आफै लोग्ने मान्छे परे, को महिला आउलिन् र मलाई सुधार्न? त्यसपछि मेरो नजिकको कोही व्यक्ति ठूलो हाकिम ठूलो नेता भएको भए म पनि ठूलो कार्यालयको प्रमुख बन्थे होला, तर मेरो कोही छैन। मेरा योग्यताका कागजहरू सिँगान पुस्न नि काम आएन। अरू मैले चाकडी र चाप्लुसीको लड्डु चढाउन जानेको भए म पनि देशको ठूलो पदमा नियुक्ति पाउँथे होला, तर मलाई त्यो पनि आएन। त्यसपछि अदृश्य आवाज कट्किएर बोल्यो, तँलाई चाकडी गर्न आएन, तेरो कोही छैन र त आज त छस्, त भएर उभिन धेरै गाह्रो छ, बिग्रन धेर बेर लाग्दैन, बन्छस् त। बच्चादेखि बुढासम्मले आँखा लाउने तरुनी पुरुष यौन अङ्ग झिकेर प्लास्टिक सर्जरी गरी आइमै बनाइदिउँ। यो पछिल्लो वाक्यले म झस्किएर सम्हालिन थाले। बेहोसीबाट होसमा आए जस्तै भए। हात जोडेर विनम्रतापूर्वक मैले भने, बिन्ती गुरुवर, म जे छु ठिक छु, मलाई कोही र केही चाहिएन, हजुर जस्तो आत्मीय शक्ति भए पुग्छ। लघुकथा लोग्ने मान्छे, लघुकथाकार रामकुमार पण्डित छेत्री। त्यसैगरी अर्को लघुकथा रहेको छ पारदर्शी हिसाब, लघुकथाकार रामजी चौलागाई। यसपालि सामान खरिद गर्न को जाने? कार्यालय प्रमुखले अनौपचारिक कुराकानीमा आफ्ना स्टाफ साथीहरूबीच प्रस्ताव राखे। एकछिन सबैतिर मौनता छायो। मौनता भङ्ग गर्दै एकजना कर्मचारी बोले, ठिकै छ, कोही नजाने भए म जान्छु, पहिले पनि अफिसको सामान मैले नै खरिद गरेको हो। ल हुन्छ, तपाई जाने भए लन्ठै साहब, सामान चाहिँ रेट घोर गरी मिलाएर ल्याउनु नि। कार्यालय प्रमुखले अनुमति दिए। पहिले पनि मैले मिलाएर ल्याएको हुँ, मलाई कुनै कमिसन खानु छैन, हिसाब पारदर्शी हुन्छ, दुई पैसा सस्तो ल्याउन सके पनि अफिसकै लागि हो। उनले अफिसप्रतिको ममता प्रकट गरे। उनी सामान किन्न निस्किए, सामान खरिद गरे, लिस्ट बमोजिम सबै सामान रुजु गरे।
साउजीले बिल बनाउँदै भन्यो, बिल कति रकमको बनाऊ हजुर? कर्मचारी भन्दै थिए, म काट्नेले हात चाट्नै पर्यो, 10% बढाएर बनाउनुहोस् न साउजी। लघुकथा पारदर्शी हिसाब, लघुकथाकार रामजी चौलागाई। त्यसैगरी अर्को लघुकथा रहेको छ अस्तित्व, लघुकथाकार लक्ष्मण अर्याल। देब्रेतिरबाट बग्दै आएको तातो हावा र दाहिने केन्द्रित हुँदै बगेको चिसो हावा बीचको ठक्करले एउटा सुन्दर गाउँको कल्पना भन्दा बढी क्षति भयो। देब्रे हावाले भन्यो, देखिस मेरो सामर्थ्य? दाहिने हावाले बोल्यो, तेरो तुजुक पानी पानी भएको बिर्सिस? पिपलको विशाल वृक्षलाई मैले कसरी निमोठे, त्यो बाटाको पिपललाई सोध। मैले धुलाम्मे डगर उडाएर सूर्यलाई कसरी छोपेको थिएँ, त्यो दिनको कल्पना गर। देब्रे र दाहिने हावाहरू झगडिन थाले। एउटा मनले बोल्यो, मैले बसाएको बस्ती मेरी आमा। अर्को मनले बोल्यो, कठै मैले गाडेको आँपका बगैँचा। मान्छे बोले झैँ गाउँ बोल्यो, हावा हो, तिमीहरू आफ्नो अस्तित्व कायमै राख, यसमा मेरो कुनै गुनासो छैन। प्रकृति रोक्ने तागत न हिजो थियो न आज छ, न भोलि नै हुनेछ। कुरा बुझ, शक्तिको दुरुपयोगले शक्ति आर्जन हुँदैन। तिमीहरूको जस्तै मेरो पनि अस्तित्व जोगिन पर्छ। मेरो सृष्टि सकिँदा तिम्रो शक्तिको चर्चा गर्ने केही बाँच्ने छैनन्। लघुकथा अस्तित्व, लघुकथाकार लक्ष्मण अर्याल। त्यसैगरी अर्को लघुकथा रहेको छ हिसाब, लघुकथाकार लक्ष्मण थापा। हिँड्न पृथ्वी चोक जाम, मैले फलामको गेट बनाउन दिएको ल्याउनु पर्यो। पर्वतले बिहानै मेरो घरमा आएर भन्यो। पर्वत र म सानैदेखिका लगौटिया साथी हौं। ऊ ओभरसियरको जागिरे, म ढाक्रे। हुन्छ जाम न त। म नजाने कुरै थिएन। तयार भइहाले। दुवैजना साइकल चढी पृथ्वी चोक पुग्यौं। माछापुच्छ्रे मेटल वर्क्समा उसले फलामे गेट बनाउन दिएको रहेछ। मेरो गेट तयार भयो होला नि? टेबल पछाडिको कुर्सीमा बसेका साउजीलाई नमस्कार गर्दै पर्वतले सोध्यो, तयार भयो सर? साउले कुर्सीबाट उठेर बाहिर निस्कँदै भन्यो र बाहिर पुगेर आफ्नो कामदारलाई भन्यो, ओइ सन्ते, यता आ त। हामी पनि साउसँगै बाहिर निस्कियौं। 25-30 वर्ष जतिको दुब्लो ख्याउटे सन्ते हाम्रो नजिक आयो। हिजो तयार भएको सानो गेट जोखिदे त। हामीतिर फर्कँदै साउले फेरि भने, तपाईहरू पनि गएर हेर्नुहोस्। साउ भित्र पस्यो। हामी अलि परतिर ग्रिल जोख्ने ठाउँनिर गयौं। ससानो गेट रहेछ। सन्तेले तराजुमा राखेर जोख्यो। कति किलो भयो? पर्वतले सोध्यो। सर, 70 किलो भयो। लौ यो राख, साउजीलाई 80 किलो भन है। 50को नोट हातमा राखिदिँदै पर्वतले भन्यो। लघुकथा हिसाब, लघुकथाकार लक्ष्मण थापा। त्यसैगरी अर्को लघुकथा रहेको छ बिहे, लघुकथाकार लता केसी। महिला हक र सामाजिक रूपान्तरणको विषयमा निकै गहन अभिव्यक्ति दिए पश्चात उनी सभाबाट बाहिरिन्। उनलाई एउटा कारले गेट बाहिर पर्खिरहेको थियो। उनी भित्र बसिन्। कार अगाडि बढ्यो। केही बेरको मौनतापछि उनले भनिन्, किन केही नबोली बसेको? उसले गीत बजाउँदै भन्यो, चालकले बोल्नु हुँदैन भन्ने थाहा छैन र? चुपचापमै 15 मिनट बित्यो। एउटा घर अगाडि कार रोकियो। दुवैजना भित्र पसे। ऊ आफ्नो सामान पोको पार्न थाल्यो। आश्चर्य हुँदै उनले सोधिन्, टाढैको यात्रा हो तिम्रो? म घर जाँदैछु, सायद फर्किन्न होला। बिहे गर्छु र उतै सेटल हुनेछु। अनि मसँगको प्रेम? उनले निराश भएर सोधिन्। उसले अङ्कमाल गर्दै भन्यो, प्रिया, म प्रेमलाई दाम्पत्य जीवनमा बाँच्न चाहन्थे, सन्तान र घरबार जोड्न चाहन्थे, तर यो लिभिङ टुगेदरले जीवन चल्दैन। बिहे र सन्तानको विपक्षमा हुनेछौ भन्ने थाहा भएको भए यो सम्बन्ध जोड्ने नै थिएन। यो सम्बन्ध जोड्ने नै थिएन मैले। हिजो मात्र तिम्रो इच्छा बुझे। अब म यहाँ रहन सक्दिनँ। उनी झर्किन्। बिहे बिहे, व्यक्तिगत स्वतन्त्रताको हत्या बाहेक के छ यो बिहेमा? सम्हालिँदै फेरि उनले भनिन्, एउटा अनुरोध मान्छौ? के भन? केही दिन सँगै बसौँ न, अनि बाटो साटौँला हुन्न? लुगाको पोको फाल्दै उसले भन्यो, हुन्छ। ऊ टाउको समाई ओछ्यानमा डङरङ्ग पल्टियो। तिता मिठा पलहरू बित्दै थिए। एक दिन उनले अनायासै भनिन्, हामी बिहे गरौं। ऊ खुसीले उफ्रियो। आफैलाई चिमोट्यो, कतै सपना त होइन? उसले चिच्याएर सोध्यो, के भयो तिमीलाई? मुसुक्क मुस्काउँदै उनले जवाफ दिइन्, म गर्भवती भएँ। लघुकथा बिहे, लघुकथाकार लता केसी। त्यसैगरी अर्को लघुकथा रहेको छ जोस, लघुकथाकार लवी छेत्री। राम र हरि दुई दाई भाइ मुगलान पसेका थिए। घरदेखि टाढा भएर होला उनीहरू साथी जस्तै थिए। दाई सामान्य व्यवसाय गर्थे। आफूले घर व्यवहारको दुःखले पढ्न नपाए तापनि भाइलाई पढाउन उनले रातो दिन मेहनत गरे। फुटबल खेलको किरो भएकाले उनी नित्य बिहान अभ्यास गर्थे। भाइ पढाइमा अब्बल थिए। ठूला र धनी मानिका छोराहरू उनका साथी बनिसकेका थिए। भाइको पढाइ देखेर सबैले सलाम गर्थे। एक दिन दाई भाइ फुटबल म्याच हेर्न खेल मैदानमा पुगेका थिए। दाईले आफूलाई रोक्न सकेनन्। आयोजक र त्यहाँको क्याप्टेनलाई भेटे र सोधे, म पनि खेल्न सक्छु। उनीहरूले जिस्काउँदै भने, त फुच्चे पनि खेल्छस् र? लौ अब यसको पनि खेल हेरौँ त। अभ्यास म्याच सुरु भयो। खेल सुरु भएको एकैछिनमा मैदानबाट बल बाहिर गयो। धेरै बेरसम्म बल आएन। आफ्नो खेल देखाउन आतुर भएका दाई नै बल लिएर दौडिए। एउटा स्थानीय केटाको हातमा बल थियो। बल माग्दा दिएन, बरु विपरीत दिशातिर हुत्याइदियो। दाई रिसले रन्थनिए। खेलाडीको तातेको जोस निकालेर उनले एक चट्कन हाने। केटो के कम, धम्कीको भाषा बोल्यो, म को हुँ चिनेको छस्? दाई आगो भएका थिए। जोसुकै होस्, तेरो सोमत छैन, बल किन उता फालिस? फेरि अर्को चट्कन हाने। हानाहान सुरु भयो। सबैले रोक्ने प्रयास गरे। भाइ पनि दौडेर पुग्यो। ऊ करायो, ए राजेश, किन झगडा गर्छस् यार? ऊ आक्रोश पोख्दै थियो। तेरो को हो यो, किन छोड्नु यसलाई? भाइले भन्यो, ऊ मेरो दाई हो। राजेश आत्तियो र भन्यो, सरी दाई, माफी चाहे। दुई हात जोडेर नमस्कार गर्यो। भाइतिर हेरेर भन्यो, अरे यार, पहिला किन भनिनस्? लघुकथा जोस, लघुकथाकार लवी छेत्री। त्यसैगरी अर्को लघुकथा रहेको छ तपाई जस्तो, लघुकथाकार ललिता दोषी। अफिसबाट फर्किँदा चारैतिर हेर्दै अलि ठूलो स्वरमा कृष्ण गोपालले भने, होइन ए नबिने, तेरा बाङखुरे खुट्टा कहिले थाक्दैनन् कि क्या हो? जुन बेला पनि चौरमै हुन्छस्। नपढ्ने अल्छी मोरो, एउटा भएको फूल पनि फुट्यो भन्दै तेरा बाबुआमा मर्न नबाँच्नु भएका छन्। तैँले त घाँस खाए पनि हुन्छ बुझिस्, पशु मोरा। खेल्दा खेल्दै फकुन्डो छोडेर नवीन कुमारले भन्यो, तपाई को हो भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, बुझ्नुभयो? पसलमा सबैजना सधैँ तपाईँकै कुरा गर्छन्। तपाईँकै कुरा सुन्दा सुन्दा दिक्क लागेर त मैले पढ्न छोडेको हुने। कृष्ण गोपालले आश्चर्य मान्दै भने, होइन के भन्छ यो, मैले कसको कुभलो चिताएँ हँ? पढ्न आइजो, नआएको कुरा सिकाइदिन्छु भनेकै छु। अझ होइन के अझ सज भन्नुहुन्छ नि? दुई चार कक्षा पढेकै छु क्यार, त्यति भए व्यापार गर्न सकिहाल्छु नि। अहिले नै बाबुले भन्दा दामी व्यापार गर्छु, बरु तपाईँ नै अलि बुद्धिमानी बन्नुहोस्। कृष्ण गोपालले गला अवरुद्ध पार्दै भने, म कहाँनिर चुकेको छु त नबिने, तेरो आँखाबाट पनि गिर्ने गरी। खोइ गिरेको भनेको के हो त्यो त मलाई थाहा छैन, तर सबैले भनेको तपाईँ सोझो भएकोले नै राम्रो कार्यालय पाउनुहुन्न रे। तपाईँलाई आफ्नै छोरी बुहारीले पनि हेला गर्छन् रे। सबैजना पसलमा यस्तै कुरा गर्छन्। यो कलीमा सोझाको भलो हुँदैन क्या? म त अब नेता अङ्कल जस्तै बन्छु, त्यत्रै घर बनाउँछु। भोलि पर्सि म पनि श्रीमती र छोराछोरीलाई सरर कारमा डुलाउँछु। म तपाईँ जस्तो पढे लेखेको गरिब सोझो इमान्दार बन्दिन। यति भन्दै 11-12 वर्षको नवीन कुमार आग्रही बाङखुट्टे खुट्टा उचाल्दै अगाडि अगाडि दौडियो। कृष्ण गोपालले नवीन गएतिर हेरिरह्यो। लघुकथा तपाई जस्तो, लघुकथाकार ललिता दोषी। त्यसैगरी अर्को लघुकथा रहेको छ योग्यता, लघुकथाकार लीलाराज दाहाल। एउटा नवस्थापित कार्यालयमा केही कर्मचारी अपुग भएकाले भर्ना गर्ने निर्णय गरी योग्य व्यक्तिहरूबाट दरखास्त आह्वान गरियो। केही प्रशासनिक पदका लागि सूचना निकालियो भने केही कम्प्युटर अपरेटर पदका लागि निवेदन मागिएको थियो। लक्ष्मणले पनि बेरोजगारीको दलदलबाट बाहिर निस्कन कम्प्युटर अपरेटर पदमा आवेदन दिए। उनी कम्प्युटर विज्ञानमा स्नातक थिए। कम्प्युटर जानेका अरू केही युवा युवतीहरूले पनि सोही पदमा आवेदन गरेका थिए। परीक्षाको किसिम प्रयोगात्मक र अन्तर्वार्ता भनिएको थियो। जीवनमा कहिले कम्प्युटर नछोएका उम्मेद्वार पनि परीक्षामा सामेल भएका थिए। परीक्षाको नतिजा सार्वजनिक भयो। लक्ष्मण लगायत कम्प्युटरका जानकारहरूको नाम निस्केको थिएन। कहिले कम्प्युटर नछोएका र नजानेकाहरूको नाम निस्किएको थियो। उनीहरूले हाकिमको कोठामा पुगेर आफ्नो सन्तुष्टि जनाए। हामी कसरी अयोग्य भयौं? हाकिम साहेब, तपाईंबाट हाम्रा प्रमाणपत्रहरूको ठूलो उपहास भयो। अब उनमा लक्ष्मण र लक्ष्मण जस्ता योग्य व्यक्तिहरूको चित्त बुझाउन सक्ने तागत बाँकी थिएन। लाचारीको चस्मा लगाएर कार्यालय प्रमुखले भने, तपाईंहरूका लागि माथिबाट फोन आएन, म के गरौं? लघुकथा योग्यता, लघुकथाकार लीलाराज दाहाल।
त्यसैगरी अर्को लघुकथा रहेको छ मोह। लघुकथाकार लोचना अधिकारी। मोहनले 8 कक्षासम्म अध्ययन गरेको थियो। ऊ अरू नयाँ विषय पढ्न चाहन्थ्यो, तर आर्थिक अभावले तगारो हाल्यो। 2-4 पैसा कमाउने र मिले पढाइ सुचारू गर्ने उद्देश्यले ऊ सहरतिर पस्यो। उसलाई सानैदेखि गीत सुन्ने सोख थियो। सोख पूरा गर्न उसले आफ्नो HMT घडी बेच्यो। रेडियोबाट भने जस्तो गीत सुन्न उसले पाएन। उसले ठूलो क्यासेट प्लेयर र केही नयाँ गीतका चक्का किन्यो। त्यो रात ठूलो स्वरमा गीत खन्काएर ऊ आनन्दले सुत्यो। उसले सानोतिनो काम पाएको थियो। दिउँसो काममा जाने, बिहान बेलुका नयाँ नयाँ गीत सुनेर आनन्दित भन्थ्यो। सहरमा पैसा कमाउँदै आफ्नो इच्छा पूरा गर्दै जाने सुन्दर सपनामा ऊ निदायो। केही दिनपछि बिहानै घरबेटी आमाले भनिन्, मोहन, के गरेको तिमीले? यति चर्को गीत बजाएर सबैलाई बाधा पुर्याउन त मिल्दैन नि। फेरि तिमीले एउटा कोठा पो लिएको, सिङ्गो घर त होइन नि। भित्रबाट छोराछोरी थप्दै थिए, कस्तो पाखे। उसलाई उनीहरूको भनाइले खिन्न बनायो। उसलाई आफ्नै देश पनि बिरानो लाग्यो। झिलमिल सहर पनि अँध्यारो लाग्यो। गाउँमा पात बजाएर सुसेली हालेर वनपाखा पहरामा आवाज ठोक्किने गरी गीत गाएको उसले सम्झियो। बिहानै आफ्ना सबै सामानहरू उसले डोकोमा राख्यो। माथिपट्टि रेडियो क्यासेट राख्यो। ऊ कोठाबाट बाहिरियो। अलि पर पुगेपछि गीत खन्कायो र लमक लमक अघि बढ्यो। टाढा टाढासम्म आवाज गुन्जिँदै थियो, पराई देशको फुलबारी भन्दा आफ्नै पाखा पखेर बेस। लघुकथा मोह। लघुकथाकार लोचना अधिकारी। त्यसैगरी अर्को लघुकथा रहेको छ ससेज। लघुकथाकार वन्दना घिमिरे। आज खाजा के भन्ने विषयमा छलफल चलिरहेको थियो। छोरा र छोरी पालै पालो मोमो ससेज खाने भनेर भन्दै थिए। बाबासँगै रेस्टुरेन्टमा गएर मोमो, बर्गर, पिज्जा खान मुख मिठाउँदै गरेका छोराछोरी देखेर आमा पनि मक्ख थिइन्। ल ल जाओ, आज के के खान मन छ बाबासँग गएर खाएर आउनु। यति भन्दै आमाले बिदा दिनुभयो। छोराछोरी दुवै खुसीका साथ रमाउँदै बाबासँगै होटलमा गए। खानेकुराको अर्डर गरेर टेबलमा बसिरहँदा छोरीले भनिन्, दादा म रेस्टरुम जान्छु है। बहिनीलाई रेस्टरुम नजिकै छोडिदिएर उत्सव छेउछाउतिर घुमिरहेको थियो। अर्को घरको छतमा दुईवटा जाँतो जस्तो मेसिन घुमाएर केही बनाइरहेको देखियो। उसै बेला बहिनीले दादा भनेर बोलाउँदा उत्सव झसङ्ग भयो। उसले हतार हतार बहिनीको हात समायो र बाबा भएको ठाउँमा आएर बस्यो। टेबलभरि ससेजका परिकार र भने बमोजिमका खाना आइसकेका थिए, तर उसलाई भने खाने इच्छा मरिसकेको थियो। उसका आँखामा एकछिन अगाडि देखेको दृश्य घुम्न थाल्यो, जहाँ सिँगै नभुत्ल्याएको कुखुरो हालेर अर्कोतर्फ ससेज झरिरहेको थियो। लघुकथा ससेज। लघुकथाकार वन्दना घिमिरे। त्यसैगरी अर्को लघुकथा रहेको छ मिलन बिन्दु। लघुकथाकार डाक्टर विदुर चालिसे। एउटा व्यापारी आफ्नो लेखनदाससँग हिसाब नमिलेर उसैसँग बाजिरहेको थियो। उसको मुख्य प्रश्न थियो, डेढ भनेको कति? लेखनदासले अङ्कगणित पढेको थियो। उसले डेसिमलमा हिसाब निकाल्यो, 1.5 यानि डेढ। व्यापारीले ज्यामिति पढेको थियो। उसलाई अङ्कगणितबाट पाउने ठिक उत्तरभन्दा ज्यामितिको रैखिकताबाट प्राप्त हुने उत्तरमा विश्वास थियो। त्यसैले उसले लेखनदासलाई भन्यो, मलाई पुग नपुग 2 अङ्कको हिसाब चाहिन्छ, अरू कुरा थाहा छैन। लेखनदास अप्ठ्यारोमा पर्यो। उसले आफ्नो तर्क लगाएर हिसाब फर्च्यौट गर्न हिसाबको छेउमा कैफियत लेख्यो, 1 भन्दा बढी 2 भन्दा कम। यो देखेर व्यापारी झन रिसाउन थाल्यो। उसले लेखनदासलाई झपार्न थाल्यो। लेखनदासले पनि चुपचाप एउटा चिट लेखेर व्यापारीलाई दियो, यो डेट अक्कल हो, ममाथि राजनीति गर्नुहोस्। तत्पश्चात व्यापारीको चेतनामा पलाएको संकीर्ण भाव विस्मृत हुँदै गयो। बोली सुस्त र मुहार रातो भयो। हिँडाइमा छटपटीको चाल देखियो। हिसाबले ग्रस्त व्यापारीसँग एक अन्तिम विकल्प थियो। उसले दुनियाँको अगाडि निच्च दाँत देखाएर भन्यो, मिलन बिन्दुको खोजी। लघुकथा मिलन बिन्दु। लघुकथाकार डाक्टर विदुर चालिसे। त्यसैगरी अर्को लघुकथा रहेको छ गुमनाम मृत्यु। लघुकथाकार विश्वराज अधिकारी। अस्पतालका प्रशासकले विरक्तिएको स्वरमा भने, हलदार साहब, यो लासलाई मुर्दा घरबाट जसरी पनि लग्न पर्यो। नलग्ने हो भने यहाँ अर्को लास राख्ने ठाउँ हुन्न। साथै दुर्गन्ध फैलिएर छेउछाउका मानिसलाई काम गर्न गाह्रो पनि हुन्छ।
यो लासको सद्गत गर्ने सन्दर्भमा आफू पनि क्रियाशील रहेको प्रदर्शित गर्दै प्रहरी हवलदारले जवाफ दिए, सर, यो लासको सद्गत हिजो अस्ति नै भइसक्यो, तर के गर्नु, यो लास पर्यो बेवारिसे। आज एक दिन कुर्ने कि भन्दा भन्दै यत्रो दिन भइसक्यो, लास कुहिने स्थितिमा पुगिसक्यो। यो बेवारिस लास लिन न कोही आफन्त आए, न कोही साथी वा परिचित आए। अपितु भोलि जसरी भए पनि यो लास उठाउने व्यवस्था मिलाउँछु, हुँदैन सर? जिम्मेवार र मायालु प्रवृत्तिका ती अस्पताल प्रशासक भोलिपल्ट मुर्दाघरको अगाडि पुनः देखिए। हवलदारलाई उत्सुकताका साथ उनले प्रश्न गरे, आज त यो बेवारिसे लास उठाउनुहुन्छ होइन त? आज त सद्गत हुन्छ नि? हवलदारले जवाफ फर्काए, आज त जसरी पनि हुन्छ सर। प्रशासकले फेरि उत्सुकताका साथ प्रश्न गरे, अनि यो बेवारिसे लासको नाम, ठेगाना र अरू कुनै जानकारी पत्ता लाग्यो त? केही पत्ता लागेन सर, हवलदारले छोटो उत्तर दिए। अनि प्रशासकले हवलदारतिर हेर्दै भने। हवलदारले प्रश्न पारे, सर, हामीले यो लास सडकबाट उठाएर ल्याएका हौं। लास उठाउने बेलामा हामीले छेउछाउका मान्छेलाई मृतकका बारेमा सोधेका थियौं, तर कसैले पनि केही जानकारी दिन सकेनन्। प्रशासकले आश्चर्य मान्दै भने, त्यसो हो भने यो व्यक्ति बाँच्दा पनि गुमनाम अनि मृत्यु पनि गुमनाम भयो, होइन त? प्रशासकको यो भनाइपछि एकैछिन मौनता छायो। एकछिनपछि त्यो लास ट्र्याक्टरमा राख्न सम्बन्धित कर्मचारीहरू लम्किए। लघुकथा गुमनाम मृत्यु, लघुकथाकार विश्वराज अधिकारी। दर्शक तथा श्रोतावृन्दहरू, आजको लागि अन्तिम लघुकथा रहेको छ न्याय, लघुकथाकार विश्वविश्रुत विकास। दिदी, मैले जिते, मैले न्याय पाएँ भन्दै एउटै रट लगाएर चोकमा घुमिरहने बौलालाई के भएको रहेछ? कुनै जितको खुसियाले मनाए झैँ देखिन्छ। फेरि मैले चियाको अर्डर गर्दै जिज्ञासा राखे। हो, उसले खुसियाली नै मनाएको हो, न्याय पाएकै हो। दिदीको उत्तरले मलाई झन अल्मलायो। न्याय पाउँदा, खुसी मनाउँदा अनि उसको यो अवस्था? मैले कौतूहल पोखे। मिचिएको आफ्नो जग्गा फिर्ता पाउन उसले अदालतमा मुद्दा लड्यो। अन्धो न्यायमूर्तिलाई जग्गा मिचिएको प्रमाण पुर्याउँदा पुर्याउँदै भयभरको जायजेथा सकिएछ। वकिलको फी र अदालतको दस्तुर बुझाउँदा ऊ घरविहीन भएको छ। तापनि अदालतले उसको जितको फैसला सुनाएको छ। त्यसैले ऊ फैसला भएको दिनदेखि विजयको खुसी मनाइरहेको छ। लघुकथा न्याय, लघुकथाकार विश्वविश्रुत विकास। दर्शक तथा श्रोतावृन्दहरू, आजका लागि सम्पूर्ण लघुकथाहरू सकिएको छ। अर्को महिनाको ठिक 15 गते पुनः लघुकथाहरूका साथ उपस्थित हुने नै छु। तबसम्मको लागि यस कार्यक्रम पाठशालाका लघुकथाबाट बिदा माग्न चाहन्छु। नमस्कार।
प्रत्येक महिनाको 15 गते पाठशालाका लघुकथा। पाठशालाका लघुकथा।